हेलो एभ्रिवान, आज चाहिँ हामी बगफोर्सको डेली च्यालेन्ज गर्न गइरहेको छौँ। मार्च 5 मार्च 6 को च्यालेन्जको नाम छ सोकुडो। सो यो च्यालेन्जलाई चाहिँ स्टार्ट गरिदिइहाल्छु म। ओके, सरी, मैले यसलाई लगेर फायरफक्समा पेस्ट गरेँ किनकि मेरो काइडो प्रक्सी चाहिँ फायरफक्समा छ। सो यहाँ काइडोमा चाहिँ मैले रेस्पोन्सहरू क्याप्चर गरिरहेको छु। यसमा चाहिँ एउटा लगइन पेज रहेछ, स्पिड टाइपिङ प्र्याक्टिस गर्ने ठाउँ रहेछ। रजिस्टर गरिहालौँ। यहाँ रजिस्टर गर्दाखेरि राम भन्ने मैले नाम राखेँ, राम भन्ने फुल नेम राखेँ, राम राम 12 राखेँ मैले। अब मैले अकाउन्टलाई रजिस्टर गर्छु र म यहाँ गएर आफ्नो रिक्वेस्टहरूलाई एकचोटि हेर्छु। सो पोस्ट रिक्वेस्ट पठाइरहेको छौँ हामीले। युजर नेम छ Ram, ram@gmail.com, full name Ram छ। हामीलाई JWT token दिइरहेको छ। युजर आइडी 4 भयो, युजर नेम भएको, युजर आइडी 321 पनि पक्कै पनि हुनुपर्छ त्यसो हो भने। सो यहाँनिर स्टार्ट टाइपिङ सेसन भन्ने चिज रहेछ। 15 सेकेन्डको मैले एउटा स्टार्ट गर्न खोजेँ, मैले टाइप गरी पनि हेर्छु। The result is good, 51 word per minute छ। सो यसलाई चाहिँ म होममै गएँ, ड्यासबोर्डमै। अहिले भर्खरै क्याप्चर भएको रेस्पोन्सहरूलाई हेरौँ। हामीले स्ट्याट भन्ने रेस्पोन्समा जुन छ यसमा चाहिँ के के छ भन्दाखेरि एपिआई स्ट्याटमा चाहिँ गेट रिक्वेस्ट पठाइरहेछ, उताबाट कन्टेन्ट टाइप चाहिँ उसले जेसन पठाइरहेछ, जसमा चाहिँ user ID 3, user ID, best word per minute मेरो अहिलेसम्म 0 थियो, जुन अब अपडेट भएर आउँदाखेरि कस्तो हुन्छ त्यो पनि हामी अब्जर्भ गर्छौँ। सो पोस्ट रिक्वेस्ट पठाइरहेछ। पोस्ट रिक्वेस्टमा चाहिँ हामीले ड्युरेसन 15 सेकेन्डको जुन हामीले चाहिएको थियो त्यो आएको छ। अनि उताबाट चाहिँ जेसन कन्टेन्ट आएको छ, जसमा चाहिँ टेक्स्ट आएको छ होइन। टेक्स्टमा चाहिँ the only way to deal the unfree word is to become so AB लेखेको रहेछ। सो ड्युरेसन 15 सेकेन्डको भनेर उताबाट यता रेस्पोन्स आएको छ। सो पोस्ट रिक्वेस्टमा चाहिँ मैले टाइप गरेको छ अनि कति टाइम भयो त्यो टाइम पनि लेखेको छ। सो डिभाइड अनि रेस्पोन्स त्यो चिजलाई चाहिँ सर्भरमा पठाएपछि सर्भरले चाहिँ आइडी 1 छ, वर्ड पर मिनट, एक्युरेसी रहेछ, क्यारेक्टर टाइपहरू, करेक्ट क्यारेक्टर्सहरू अनि सेसन सेभ सक्सेसफुल्ली भनेर आएको रहेछ उताबाट रेस्पोन्स। सो गेट रिक्वेस्ट अब स्ट्याटमा हेरौँ हामी। स्ट्याटमा के आइरहेछ, रिक्वेस्ट त सेमै हो। यहाँ युजर आइडी अब नयाँ अपडेट भइरहेको छ, यहाँ best word per minute, average word per मिनटहरू आइरहेको छ होइन। हामी स्ट्याटमा नि गएर हेर्छौँ। सो स्ट्याटमा चाहिँ तिनवटा खोलिँदो रहेछ। सुरुमा एपिआई स्ट्याटभित्र गएर सेम रिक्वेस्ट पठाइरहेछ, उताबाट नर्मल रेस्पोन्स आइरहेछ। त्यसपछि सेसन हिस्ट्री आइरहेछ, जुन मैले टाइप गरेको रिसेन्ट सेसन छ त्यसमा सेसन हिस्ट्री आइरहेको छ। सेसन हिस्ट्रीमा ड्युरेसन, क्यारेक्टर टाइप सबै चिज आएको छ। र त्यसपछि लिडर बोर्ड, दुईवटा चिज चाहिँ यो पेजमा लोड भइरहेछ। लिडर बोर्ड जुन छ हामीसँग भएको र हामीभन्दा अगाडि युजर हुनुहुँदो रहेछ स्पिड टाइपर, लर्नर अनि एकजना त एडमिन नै हुनुहुन्छ होला पक्कै पनि। सो अब मैले प्र्याक्टिस भन्ने ठाउँमा अघि गरेको चिजहरू भयो। सो म ड्यासबोर्डमा जान्छु। मैले यसको फिचरहरू एक्सप्लोर गरिसकेँ के के रहेछ भनेर। यसको इन्ड पोइन्टहरू पनि एकचोटि मैले हेर्न खोज्छु। सो यहाँ इन्ड पोइन्टहरू हेर्दाखेरि चाहिँ नर्मल चिज छ, ड्यासबोर्ड, स्टार्ट, स्ट्याट हामी भर्खर गइसक्यौँ। एडमिन भन्ने एक्सेसिबल छ कि छैन त्यो पनि म चेक गर्छु। साथसाथै लगइन हामीले एक्सेस गरिसक्यौँ। रेजिस्टर, एपिआई रेजिस्टर यो दुइटै भइसक्यो, हामीले ट्राई गरिसक्यौँ। लगइन पनि भइसक्यो, एपिआई स्ट्याट पनि भइसक्यो, हामीले चेक गरिसक्यौँ। सेसन स्टार्ट पनि चेक गरिसक्यौँ, सबमिट पनि चेक गरिसक्यौँ। हिस्ट्री लिमिट 10 यो चाहिँ रिसेन्टमा हुन्छ। जस्तै कुनमा छ भन्दाखेरि यसमा हुनुपर्छ मेरो विचारमा, यसमा होइन रहेछ, यसमा छ त। यो त डिटेक्ट पोर्टल, यो त फायरफक्सको रहेछ। सो यहाँ तल छ त, यहाँ छ सेसन हिस्ट्री लिमिट, जुन चाहिँ हामीले गेट रिक्वेस्ट पठाएको छौँ, जसमा चाहिँ के के आएको छ भन्दाखेरि हिस्ट्री, जुन हामीले पठाएको हिस्ट्रीहरूको त्यो हामीले रिसेन्ट सेसनहरूको हिस्ट्रीहरूको यहाँ यसमा हेरिसक्यौँ। सेसन सबमिट चेक गरिसक्यौँ। लिडर बोर्ड पनि get API stat leader board भन्ने त्यो पनि छ कि एपिआई स्ट्याट लिडर बोर्ड यहाँ रहेछ, यहाँ छ। सो यो पनि हामीले भिजिट गरिसक्यौँ। एपिआई एडमिन युजर यो मिल्छ कि मिल्दैन यो पनि चेक गरौँ। एपिआई एडमिन सेसन पनि चेक गरौँ। हामी त्यो तिनवटा चेक गर्छौँ। यो दुईवटा स्ट्याटिक त हामी लोड भइसक्यो। सो मैले यसलाई इन्ड पोइन्टहरूलाई काटिदिएँ। सो यसमा एक्सेस टोकन चाहिने रहेछ एपिआई एडमिन सेसनमा, यसमा नि एक्सेस टोकन चाहिने रहेछ। यसमा त एडमिन गर्दाखेरि केही पनि आएन। सो म के ट्राई गर्छु भन्दाखेरि अथेन्टिकेसन पेलोड ट्राई गर्छु, एसक्युएल इन्जेक्सन छ कि छैन भन्नको लागि होइन।
एडमिन होला पक्कै पनि युजर नेम। सो मैले बाँकीलाई कमेन्ट गरिदिन्छु, हेलो राखिदिन्छु, जे राखे नि एउटै कुरा हो। र म यसको रिक्वेस्टलाई चाहिँ एकचोटि अब्जर्भ गर्छु, कस्तो खालको रिक्वेस्ट आएको छ त एपिआई लगइनमा भन्दाखेरि एडमिन हेलो इनभ्यालिड क्रेडेन्सियल भनेपछि यो एसक्युएल इन्जेक्सन यो लगइन अथेन्टिकेसन बाइपासमा त रहेन रहेछ। सो म भित्रै जान्छु, अरू के के छ, भर्खर मेरो आइडी भइहाल्यो। जस्तै अब म अर्को एउटा प्र्याक्टिस सेसन पनि गर्छु, फेरि जस्तै एउटा सो त्यतिन्जेलसम्म म इन्टरसेप्ट पनि अन गरिदिन्छु, यसको रिक्वेस्ट सबमिट कस्तो हुने रहेछ त्यसको लागि। सो 15 सेकेन्डसम्म मैले केही पनि लेखेको छैन। सो यहाँ पोस्ट रिक्वेस्ट आइसकेको छ जसमा चाहिँ सबमिटमा गएको छ। यसमा चाहिँ टु थिङ्स that human यो जुन स्ट्रिङ आएको छ यसलाई चाहिँ मैले यहाँ कपी गरिदिन्छु युजर इनपुटमा। मैले केही पनि गरेको थिएन, I just wanted to try अब हुन्छ कि हुँदैन भनेर होइन। अब मैले यहाँ एचटिटिपी हिस्ट्री जुन छ यहाँ पोस्ट सेसन सबमिट, अब यतापट्टि हेरौँ रिजल्ट छ गुड 48 पर मिनट आएको छ, 48 वर्ड पर मिनट। सो मैले केही पनि टाइप नगरिकन म्यानिपुलेट चाहिँ गर्न मिल्यो, तर यसबाट चाहिँ यस्तो फ्ल्याग चाहिँ केही पनि आएको छैन, सेसन सेभ सक्सेसफुल्ली भनेर आयो नर्मल। सो अब हामी यहाँ स्ट्याटमा गएर हेरौँ एकचोटि। क्युइङलाई मैले अफ गरिदिन्छु अहिलेको लागि। सो रिसेन्ट टोटल सेसन दुईवटा रहेछ होइन। हामीले गेट गर्दाखेरि यसमा भन्दा नि लिमिट पाएको जुन छ यसमा सेसन हिस्ट्री जुन छ यसमा दुईवटा आएको छ। लिमिटलाई मैले इन केस वान गरेर चेक गर्नको लागि चेक गर्छु म डिफल्ट कलेक्सनमा पठाएर यसमा केही भल्नरेबिलिटी भेटिहालिन्छ कि भनेर। यसलाई वान छ, हामीसँग दुईवटा भएको भएर लिमिट एउटा मात्र गरिदिन्छु। अब एउटा आउँछ कि आउँदैन यो पनि चेक गरौँ। सो एउटा मात्र आएको छ होइन। आइडी 2 ड्युरेसन 15 भएर क्यारेक्टर टाइप मिक्स्ड। सो यदि मैले 2 गरेँ भने दुईवटा आउँछ कि आउँदैन त्यो पनि चेक गरौँ। सो यहाँ हामीले रिक्वेस्ट म्यानिपुलेट गरेर एक एकवटा गर्दै हेर्न मिलिरहेछ। यहाँनिर मैले यो जुन इनपुट भएको भ्यालुहरू छ त्यसलाई म्यानिपुलेट गर्न मिल्छ कि मिल्दैन पहिला त्यो पनि हेरौँ। यसमा केही म्यानिपुलेट गर्न मिल्छ त त्यो पनि हेरिहालौँ। सो यताबाट जेसन रेस्पोन्समा पठाइरहेको छ भने हामी पनि यताबाट जेसनै पठाइदिउँ। यहाँ एक्सेप्ट छ। सो कन्टेन्ट टाइप पनि म जेसनै गरिदिन्छु। सो मैले यहाँनिर चाहिँ डब्लुपिएमलाई चाहिँ 48को ठाउँमा कति डब्लुपिएम जुन छ यसलाई चाहिँ 48को ठाउँमा 50 गरिदिएर यहाँनिर पुट रिक्वेस्ट पठाउने ट्राई गर्छु। सो गेट रिक्वेस्ट पठाएर नि चेक गरौँ पहिला, लिमिट 1 राखेर 48 छ भने चाहिँ 48मै चेक गरौँ न सुरुमा, यसले रेस्पोन्स गर्छ कि गर्दैन भन्ने कुरा हेरौँ। सो डब्लुपिएम 48 भएको आयो, अर्कोमा कति छ पहिला त्यो हेरौँ है त। 51 रहेछ, त्यो 51 पनि ट्राई गरौँ, 51 आउँछ कि आउँदैन। सो 51 आएको छैन भनेपछि यसले त्यस्तो रेस्पोन्ड त गरेको छैन, त्यही पनि म पुट रिक्वेस्ट पठाएर हेर्छु है त, एडिट गर्न मिलिहाल्छ कि मैले भन्नको लागि मात्रै हो यो चाहिँ। सो पुट रिक्वेस्टको क्याप यो अलिकति मिलेन छ, सो पुट रिक्वेस्ट पठाएर हेर्छु। यसले के भनिरहेको छ, cannot put in API session history भनेपछि यसमा चाहिँ मैले केही पनि चेन्ज गर्न नमिल्ने रहेछ। लिडर बोर्डलाई म्यानिपुलेट गर्न खोजौँ, मैले खोजिरहेको छु त्यसको लागि। अब स्ट्याट लिडर बोर्ड भन्ने हामीसँग अर्को छ, यसमा पनि मिलिहाल्छ कि भन्ने म ट्राई गर्छु है त। सो अरू ठाउँमा मैले त्यस्तो केही शङ्कास्पद नभेटेको भएर चाहिँ मैले यसमा लिडर बोर्डमा केही गर्न ट्राई गरेको हो, किनकि मैले अघि डिफ्रेन्ट चोटि ट्राई गर्दाखेरि प्र्याक्टिसमा नि मैले जस्तै इन्टरसेप्ट गरेर चाहिँ मैले त्यो बिजनेस जुन लजिक छ त्यसको त्यो लजिकलाई चाहिँ म्यानिपुलेट गर्दा त्यसलाई चाहिँ चेन्ज गर्दाखेरि चेन्ज त भयो, तर त्यस्तो हामीले खोजेको भल्नरेबिलिटी चाहिँ त्यो होइन रहेछ जुन हामीले अहिले खोजिरहेको चाहिँ यो लिडर बोर्डमा चाहिँ यो स्ट्याट भन्ने पेजमा चाहिँ केही छ कि छैन भनेर खोज्दाखेरि स्ट्याट भन्ने पेजमा चाहिँ जम्मा दुईवटा रिक्वेस्ट पठाएर छौँ, एउटा रिसेन्ट सेसनको लागि जसमा चाहिँ सर्ट गर्दै एक एकवटा गर्दै तान्न चाहिँ मिल्ने रहेछ, तर केही पनि म्यानिपुलेट गर्न मिलेन ब्याक एन्डमा। भनेपछि अब मैले यो लिडर बोर्डलाई ट्राई गर्छु टप टाइपिस्टमा, जस्तै 50 वर्ड पर मिनट छ, बेस्ट भनेको 51 छ। अब म यसलाई एकचोटि चेन्ज गर्न ट्राई गरिहेर्छु। अब गेट रिक्वेस्टमा जस्तै मैले डब्लुपिएम इक्वल्स टु पहिला यतिकै पठाएर यसको रेस्पोन्स कस्तो आउँछ सुरु कुरा चाहिँ। सो यसको रेस्पोन्समा चाहिँ के के आइरहेछ, राम आइरहेछ, स्पिड टाइपर आइरहेछ। मैले युजर नेमबाट सर्ट गर्न ट्राई गर्छु, हुन्छ कि हुँदैन भनेर। User name equals to Ram. So यति गर्दाखेरि सर्ट भएर आउँछ कि आउँदैन त्यो पनि मैले चेक गर्न खोजेँ। सो सर्ट भएर आएको छैन। मैले यसमा म्यानिपुलेट गर्न मिल्छ कि मिल्दैन त्यो पनि मैले चेक गर्छु है त। सो यसमा मैले के म्यानिपुलेट गर्न खोजेँ भन्दाखेरि जस्तै बेस्ट डब्लुपिएम जुन छ, जसले हाम्रो लिडर बोर्डलाई चाहिँ लिडर बोर्डको त्यो ऱ्याङ्कलाई चाहिँ डिटरमाइन गर्छ, त्यसलाई चाहिँ मैले चेन्ज गर्न खोज्छु। सो बेस्ट डब्लुपिएमलाई चाहिँ मैले यसमा के राख्न खोज्छु भन्दाखेरि मैले जस्तै सेसन 51 छ भने चाहिँ मैले यसलाई 50 गरिदिन्छु र यसलाई 1 स्पेस दिन्छु, यसलाई 1 स्पेस दिन्छु, 1 इन्टर दिन्छु। सो यति गरेर गेट रिक्वेस्टको ठाउँमा गेट रिक्वेस्ट नै पठाएर हेरौँ। गेट रिक्वेस्टमा त मैले केही इनपुट त दिएको छैन, सो यसले केही इनपुट गर्ने त भएन। सो पुट रिक्वेस्ट पठाएर हेरौँ है त, यसले लिन्छ कि लिँदैन भन्ने कुरा। यसमा किन लिएन, cannot put API stat leader board भन्छ। सो मैले बेस्ट डब्लुपिएम पठाउँदा यसले लिइरहेको छैन, तर अब यसले कस्तो खालको चिज चाहिँ एक्सेप्ट गरिरहेछ भन्दाखेरि यसलाई चाहिँ मैले गेट नै गरेँ सुरुमा, यसले कस्तो खालको रिक्वेस्ट लिन्छ भनेर हेर्नको लागि। सो हेर्दाखेरि यहाँ के छ, कन्टेन्ट टाइप चाहिँ एप्लिकेसन जेसन छ होइन, जेसन टाइपको कन्टेन्ट यसले एक्सेप्ट गर्छ भने चाहिँ मैले पनि जेसन टाइपकै पठाइरहेको हो नि त। सो मैले यताबाट पठाउँदाखेरि नि सेन्ड गर्दा नि कन्टेन्ट टाइप चाहिँ जेसन पठाइरहेको छ, बेस्ट डब्लुपिएम जुन छ यहाँ बेस्ट अन्डरस्कोर डब्लुपिएम। सो यो मिस्टेक भएछ। सो बेस्ट डब्लुपिएम मैले पठाइरहेको छु यताबाट। सो पुट रिक्वेस्टमा यतिकै मैले पठाएर हेर्छु मिल्छ कि गेट रिक्वेस्टको ठाउँमा। सो पुट रिक्वेस्ट राखी हेर्छु म। पुट रिक्वेस्ट पठाएर हेर्दाखेरि मैले म्यानिपुलेट गर्न मिलिरहेको छ कि छैन पहिला त्यो चेक गर्छु मैले। Cannot put API stat leader board भन्छ, एपिआई स्ट्याट लिडर बोर्डमा चाहिँ मैले पुट गर्न मिल्दैन भन्छ। सो रिसेन्ट सेसनमा नि मैले ट्राई गरेँ, लिडर बोर्डमा नि ट्राई गरेँ। सो लिडर बोर्डमा अझै केही मिलिहाल्छ कि भन्ने कुरा अझै म चेक गर्न खोज्दैछु। सो मैले यो कन्टेन्ट टाइपलाई हटाइदिएँ, गेट नै गरेँ मैले अहिलेलाई। सो म यहाँ हेर्छु अरू के के गर्न सकिन्छ भनेर। म एकचोटि फेरि प्र्याक्टिस सेसनबाट स्ट्याटमा जान्छु र रिसेन्ट वेब रिक्वेस्टहरू चाहिँ म एचटिटिपी रिक्वेस्टहरू चाहिँ म हेर्छु। सो स्ट्याटमा गएपछि स्ट्याटलाई नै मैले रिप्लेमा पठाइदिन्छु एउटा, अनि अर्को भनेको हाम्रो सेसन हिस्ट्रीलाई जुनमा मैले चेक गरिसकेको छु। सो त्यसपछि लेटेस्ट जुन छ यो स्ट्याट लिडरबोर्ड, यो तिनवटालाई चाहिँ म चेक गर्छु पालै पालो। सो मैले तिनवटा रिक्वेस्टहरू चाहिँ रिप्लेमा पठाइसकेको छु, अगाडिको रिक्वेस्टलाई मैले हटाइदिन्छु। सो मैले यो पार्टिकुलर इन्डपोइन्टमा नि ट्राई गरिसकेँ, इन्जेक्ट केही गर्न मिल्छ कि मैले ब्याकएन्डमा केही चेन्ज गर्न मिल्छ कि एडिट गर्न मिल्छ कि भनेर ट्राई गरिसकेँ। सो त्यसलाई पनि हटाइदिएँ मैले। यो जुन एपिआई स्ट्याट छ यसमा मैले केही चेन्ज गर्न मिल्छ त, मैले यो पठाउँदाखेरि के आइरहेछ त त्यो पनि हेरौँ। यसमा त त्यस्तो केही आइरहेको छैन। सो मैले यसको ठाउँमा पुट रिक्वेस्ट पठाइदिएँ र यहाँनिर कन्टेन्ट टाइप चाहिँ मैले जेसन पठाइदिएँ र यसमा चाहिँ मैले सो कन्टेन्ट टाइप जेसन मैले अहिले पठाइनँ, म चेक गर्न खोज्दैछु यहाँ मिल्छ कि मिल्दैन भनेर। जस्तै बेस्ट डब्लुपिएम जुन छ, बेस्ट अन्डरस्कोर डब्लुपिएम यसलाई छ, यसलाई चाहिँ मैले 60 पठाइदिन खोज्छु। यसले के भन्छ, यसको रेस्पोन्स कस्तो आउँछ पुट गर्दाखेरि। सो यहाँनिर पुट गर्न चाहिँ मिलिरहेछ, तर यसले के भनिरहेछ, no valid field to update भनिरहेछ, किनकि हामीले यताबाट पठाएको कन्टेन्ट टाइपलाई चाहिँ हामीले स्पेसिफाई गरेको छैनौँ। उताबाट रेस्पोन्समा के आइरहेछ, कन्टेन्ट टाइप जेसन आइरहेछ, तर यताबाट त हामीले स्पेसिफाई गरेको छैनौँ। सो हामी स्पेसिफाई पनि गरिदिउँ कन्टेन्ट टाइपलाई। बेस्ट डब्लुपिएमलाई 60को ठाउँमा मैले 100 पठाइदिएँ, हामीसँग अघि अलमोस्ट 51 थियो। सो यसलाई मैले पठाइदिन्छु। यहाँ पठाउँदाखेरि के भनेछ, स्ट्याट अपडेटेड सक्सेसफुली र बग फ्ल्याग पनि हामीलाई फिर्ता दिएको छ। सो भनेपछि यो चिजमा चाहिँ के रहेछ भन्दाखेरि हामीले जुन यो लिडर बोर्ड छ, लिडर बोर्डलाई चाहिँ इजिली म्यानिपुलेट गर्न सक्ने भयौँ। सो यसलाई म्यानिपुलेट गरेर नि हेर्छु म। फ्ल्याग त आइसकेको छ, त्यही पनि म यताबाट ट्राई गर्छु इन्टरसेप्ट गरेर। सो मैले यहाँ लोड गर्छु। डब्लुपिएम बेस्ट भनेको कति छ, 51 र एभरेज भनेको 50 छ। सो मैले यहाँनिर चाहिँ कन्टेन्ट टाइप राखिदिन्छु। सो स्ट्याटमा होइन, सरी, यसलाई होइन, यसलाई ड्रप गरिदिन्छु मैले। अनि फेरि म यसलाई रिफ्रेस गरिदिन्छु। सो स्ट्याट आउँछ यहाँ। आएको छैन। सो मैले क्युइङलाई अफ गरिदिन्छु। स्टार्टमा गइसकेको छौँ हामी। सो म अब स्ट्याटमा जानुभन्दा अगाडि पहिला इन्टरसेप्ट अन गरिदिन्छु, त्यसपछि स्ट्याटमा जान्छु। सो स्ट्याट लोड हुँदैछ त्यतिन्जेलसम्म यहाँ के के तिनवटा रिक्वेस्ट आएको छ होइन, गेट एपिआई स्ट्याट। सो यो एपिआई स्ट्याटमा चाहिँ मैले के गर्नु खोज्छु भन्दाखेरि यसमा पुट गरिदिन्छु होइन यसमा। अनि के गरिदिन्छु यहाँ म भन्दाखेरि हामी कन्टेन्ट टाइपलाई नै स्पेसिफाई गरिदिन्छौँ। सँगसँगै हामीले जस्तै कन्टेन्ट टाइपलाई नै स्पेसिफाई गरिसकेपछि यहाँनिर जस्तै के के चेन्ज गर्नुपर्ने त, जस्तै मैले बेस्ट डब्लुपिएम चेन्ज गर्नु खोजेँ, बेस्ट अन्डरस्कोर डब्लुपिएमलाई चेन्ज गर्नु खोजेँ, यसलाई 100 बनाइदिएँ। सँगसँगै मैले एभरेज डब्लुपिएम वर्ड्स पर मिनटलाई नि मैले के गरिदिन्छु भन्दाखेरि 100मा चेन्ज गरिदिन्छु र मैले यसलाई फरवर्ड गरिदिन्छु। सँगसँगै यसलाई मैले केही म्यानिपुलेट गर्न सकेन अघि, सो यसलाई पनि म फरवर्ड गरिदिन्छु र लिडर बोर्डलाई पनि म फरवर्ड गरिदिन्छु। र अब हामी यता चेक गर्छौँ आउँछ कि आउँदैन भनेर। सो अहिलेसम्म त त्यस्तो केही लोड चाहिँ भइसकेको चाहिँ छैन। सो जुन हामीले एडिट गरेको छ त्यसको रेस्पोन्स पनि हेर्छु म, ब्याड रिक्वेस्ट भनेको छ। सो यहाँबाट त यसरी मैले चेन्ज गर्दा त मिलेन। सो म अघिको जुन हामीले गरेको फाइनल चेक छ त्यसमा पुट एपिआई स्ट्याटमा गएर यसमा चाहिँ मैले के गरेको छ, बेस्ट डब्लुपिएम लाई पठाएको छ। सो म एकचोटि फेरि यही रिक्वेस्टलाई नै, पुरै रिक्वेस्टलाई नै कपी गर्छु र स्ट्याटलाई चाहिँ रिलोड गर्छु, ट्राई गरी हेर्छु हुन्छ कि हुँदैन भन्नलाई फेरि पनि। सो यसलाई मैले सबैलाई हटाइदिएँ। सो बेस्ट डब्लुपिएम 100 छ, अनि त्यसपछि एभिजी डब्लुपिएम यसलाई मैले गरिदिन्छु 100, त्यसपछि यसलाई गरिदिन्छु म फरवर्ड। सो ब्याड रिक्वेस्ट भनेर आएको छ यसको रेस्पोन्समा। सो यसो गर्दा चाहिँ मिलेन। सो अब हामीले यसबाट कन्क्लुजन के निकाल्न सक्यौँ भन्दाखेरि यसमा चाहिँ ब्रोकन एक्सेस रहेछ, जहाँबाट चाहिँ मैले इजिली ब्याकएन्डमा चाहिँ पुट रिक्वेस्ट पठाएर चाहिँ स्ट्याटमा गएर चाहिँ मजाले म्यानिपुलेट गर्न सक्छु, सो that मैले लिडर बोर्डलाई नै चाहिँ ह्याम्पर पनि गर्न सक्छु। सो यो चाहिँ एउटा भल्नरेबिलिटी भयो ब्रोकन एक्सेसको र हामीले फ्ल्याग पाइसकेको छौँ। यसलाई म चेक पनि गर्छु। सो फ्ल्याग सबमिट पनि भइसकेको छ, मैले अहिले यसलाई स्किप गरिदिएँ। सो आजको लागि यति नै भइहाल्यो। आज हामीले चाहिँ के के ट्राई गऱ्यौँ भन्दाखेरि SQL injection, authentication bypassing try गऱ्यौँ यो वेब एपमा, जुनमा चाहिँ हामीले भेटाउन सकेनौँ। त्यसपछि मैले डिफ्रेन्ट वेब पेजमा गएर त्यसको फिचरहरूलाई एक्सप्लोर गरेर त्यसलाई एक्सप्लोइट गर्न खोजेँ, जुनमा डिफ्रेन्ट टाइप अफ एक्सप्लोइटहरू ट्राई गरेँ, मैले एक्सेस गर्नलाई ट्राई गरेँ र कुनैले नै भएन। तर लास्टमा चाहिँ जुन यो API/stat भन्ने यो इन्ड पोइन्ट जुन छ, यो इन्ड पोइन्टमा गएर चाहिँ मैले गेट रिक्वेस्टको ठाउँमा पुट रिक्वेस्ट पठाएर एउटा कुनै पनि भ्यालुलाई चाहिँ म्यानिपुलेट गरेर चाहिँ लिडर बोर्डलाई चाहिँ चेन्ज गर्न मिल्ने रहेछ, त्यो स्ट्याटलाई चेन्ज गर्न मिल्ने रहेछ। यो चाहिँ एउटा ब्रोकन एक्सेस भल्नरेबिलिटी भयो अनि यसबाट हामीले फ्ल्याग पनि लिइसकेको छौँ। आजको लागि यति नै, thank you.